अन्यायमा परेकाहरू न्यायको खोजी गर्दै पहिलो चरणमै पुग्ने स्थान हो प्रहरी। प्रहरी कहाँ न्याय माग्न जाँदा जाहेरी दर्ता गर्नुपर्ने हुन्छ। सर्वसाधारण सबैलाई जाहेरी लेख्न समेत नआउने स्थिति हुन्छ। यस्तोमा प्रहरीले नै निशुल्क रूपमा सेवा दिनुपर्नेमा प्रहरी कार्यालय अघिका सटरहरूबाट चर्को शुल्क तिरेर जाहेरी लेखाउनु पर्ने बाध्यता छ। जाहेरीको चर्को शुल्कले आर्थिक भार बेहोरे पनि सर्वसाधारणको जाहेरी दर्ताको कुनै टुङ्गो हुन्न। यसले पनि सर्वसाधारण जनतामा तनाव देखिन्छ।
पटक पटक 3 पटक यहाँ लागेको छ, 3 ठाउँमा टाउकोमा, र यो सर्जरी भएको स्टिल पनि लागेको छ र यो साइडमा पनि यो डेन्टलको यो भागमा यो हड्डी पनि भाँचेछ, यता पनि स्टिल लगाउन बाँकी नै छ। पैसा नभएको कारण मैले चाहिँ अहिले घरमा बिरामीलाई लाएर राखेको छु र जाहेरी लेखाउन लागि मलाई 3000 रुपियाँ मागिरहेको थियो यहाँ बाहिरमा र 2000 दिएर जाहेरी लेखाएको।
न्यायको गुहार गर्दै जिल्ला प्रहरी कार्यालय पुग्ने जो कोहीको अवस्था यस्तै छ। तर प्रहरीले आफ्नो काम नगरिदिने पो हो कि भन्ने डरले सर्वसाधारण पीडा सार्वजनिक रूपमा सुनाउन चाहँदैनन्। बरु जसोतसो चर्को शुल्क तिरेर न्यायको लागि भौतारिरहन्छन्। यता जिल्ला प्रहरी कार्यालयले भने यस विषयमा भिडियो संवादमा आफ्नो प्रतिक्रिया दिन मानेनन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी डम्बर बहादुर पुरीले भिडियो संवादमा आउन नचाहे पनि फोन सम्पर्क गर्दा कोही आए सेवा दिने जवाफ दिए।
2000, 1500, 500 लिएको विषयभन्दा पनि उहाँ त्यो व्यक्ति को हो मलाई थाहा छैन, तर के अरे कोही वकिल वकालतको के अरे लाइसेन्स छ, उहाँ लेखापढीको लाइसेन्स छ भने लाइसेन्स लिएर आफ्नो व्यवसाय गर्न पाउने हक छ। त्यो अनुसार सबैले आफ्नो आफ्नो क्षमता अनुसारको, आफ्नो लाइसेन्स अनुसारको, अनुमति अनुसारको काम कारबाही गर्न पाउँछन्। कोही पीडित चाहिँ यहाँनिर मलाई आउँदैन भनेर आउनुभयो भने हामी लेखिदिने पनि काम गर्छौँ।
ए हवस्, धन्यवाद हजुर।
सरकारले न्यायको सुनिश्चितता गर्ने दावी गरिरहेको बेला पीडितले आफ्नो आवाजलाई सम्बन्धित निकायले सहयोग नगरेको आरोप लगाउँदै आर्थिक भारले तनाव बेहोरेको दावी गर्दा सरकारले ध्यान देला, पीडितले न्याय पाउने हक सुनिश्चित होला, प्रश्नहरू प्रहरीतर्फ उब्जिएका छन्। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।